सम्पूर्ण नेपाल आर्मीको तयारी गर्दै बसिरहेका विद्यार्थीलाई स्वागत छ यस भिडियोमा। आज यस भिडियोमा के गरेको छु, नेपाल आर्मीमा जुन चाहिँ नेपाली सेना, नेपालको संविधान, सैनिक ऐन 2063 र नियमावली 2069 सम्बन्धी वस्तुगत बहु वैकल्पिक प्रश्नहरू, जुन चाहिँ तपाईँले यो सब प्रश्नहरू थपायो भने तपाईँले केही नभयो भने 7-8 मार्क्स 100% आउँछ है जीकेबाट, बुझ्नु होला। तपाईँले अन्तिमसम्म हेर्नु होला, यति क्वेसन पढ्यो भने तपाईँले अब संविधानको बारेमा पढ्नु परेन, नेपाली सेनाको संविधान पढ्नु परेन, ऐनको बारेमा पढ्नु परेन र नियमावलीको बारेमा पढ्नु परेन। तीनवटा च्याप्टरमा यति क्वेसन पढ्यो भने तपाईँले 100% हुन्छ। जम्मा 29 दिन बाँकी छ, तपाईँको इक्जाम आइसक्यो, 29 दिन बाँकी छ। 8000ले इक्जाम दिन्छन् अहिले। अहिले तिम्रो किनभने 5000 जना तपाईँ आउट जानुहुन्छ, 3200 जना निकाल्यो भने नाम। तपाईँ धेरै कम्पिटिसन छ है, धेरै आइछ, तपाईँ धेरै मेहनत गर्नु प्लिज। तपाईँहरू मेरो अनलाइन क्लास पढे पढ्नु, नपढे नपढ्नु, तर तपाईँ मेहनत चाहिँ धेरै गर्नुहोस् है। नोट पिडिएफ तपाईँसँग छ भने तपाईँ लग्नुहोस्, नत्र म पठाइदिन्छु। तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लोकसेवा अनलाइन तयारी युट्युब च्यानलमा है। प्रश्न नम्बर 1 मा जानुभन्दा पहिला ध्यान दिनुहोला। 1मा कतिवटा मिल्छ कमेन्ट गर्नुहोला। राष्ट्रिय सुरक्षा परिषदमा काम कारबाही सञ्चालन गर्नको लागि कुन सचिवालयको व्यवस्था गरेको छ भनेछ सुरक्षा परिषदको व्यवस्था गरेको छ। फलोवर्सले कति वर्षमा अनिवार्य अवकाश प्राप्त गर्छ भने फलोवर्सले सबभन्दा बढी 55 वर्षमा अवकाश प्राप्त गर्छ है। राष्ट्रिय सुरक्षा सम्बन्धित व्यवस्था नेपालको संविधानको भाग कतिमा रहेको छ भने चाहिँ भाग 28 मा रहेको छ है। प्रश्न नम्बर 4, नेपालको संविधानको प्रमाणीकरण कहिले भएको? 2072 साल 6 महिना 3 गते भएको है। प्रश्न नम्बर 5 ध्यान दिएर हेर्नुहोला। नेपालको संविधानको पहिलो संशोधन कहिले भयो भने चाहिँ पहिलो संशोधन 2072 साल 11 महिना 16 गते भयो। 6मा राष्ट्रिय सुरक्षा परिषदमा प्रधान सेनापतिलाई नेपाली सेनाको भूमिका के रहने व्यवस्था गरेको छ भने छ सदस्य रहने व्यवस्था गरेको छ है। प्रश्न नम्बर 7, राष्ट्रिय सुरक्षा परिषदमा सदस्य सचिव को रहने व्यवस्था गरेको छ भने छ रक्षा मन्त्रालयको सचिव रहने व्यवस्था गरेको छ है। प्रश्न नम्बर 8 ध्यान दिएर हेर्नुहोला। राष्ट्रिय सुरक्षा परिषदमा कति सदस्य रहने व्यवस्था छ भने 8 सदस्य। 9मा राष्ट्रिय सुरक्षा परिषद सम्बन्धित अन्य व्यवस्था कुन कानुन बमोजिम हुने व्यवस्था छ भने छ सङ्घीय कानुन हुने व्यवस्था छ। प्रश्न नम्बर 10, राष्ट्रिय सुरक्षा परिषदले आफ्नो वार्षिक प्रतिवेदन कसको समक्ष पेश गर्नुपर्नेछ? समक्ष पेश गर्नुपर्छ वार्षिक प्रतिवेदन भने चाहिँ राष्ट्रपतिको। प्रश्न नम्बर 11, नेपाली सेना सम्बन्धी व्यवस्था नेपालको संविधानको कति धारामा उल्लेख गरेको छ भने चाहिँ 267 धारामा। प्रश्न नम्बर 12, सैनिक ऐन 2063 कहिले प्रकाशन र प्रमाणीकरण भयो भने चाहिँ 2063 6 महिना 12 गते भयो है। सैनिक ऐन 2063 कति पटक संशोधन भयो भने चाहिँ 5 पटक भयो है। प्रश्न नम्बर 14, नेपाली सेनाको स्थापना गर्नुको कारण तलका मध्ये कुन ठिक हो भनेछ 1मा कमा नेपालको स्वतन्त्रता र सार्वभौम सत्ताको रक्षा गर्न, भौगोलिक अखण्डता र स्वाधीनताको रक्षा गर्न र राष्ट्रिय एकताको रक्षा गर्न सबै हो है। 15, राष्ट्रिय सुरक्षा परिषदमा नेपाली सेनाको प्रधान सेनापति कति नम्बरको सदस्य हो भनेछ 7 नम्बरको। प्रश्न नम्बर 16, शाही नेपाली सेनालाई कहिलेबाट पुनः नेपाली सेना भनिन थालेको हो थियो भनेछ 2063 जेठ 4 गते। सैनिक नियमावली 2069 कहिले जारी भयो भनेछ 2069 10 महिना 10 गते है। 18मा सैनिक नियमावली 2069 पहिलो पटक कहिले संशोधनमा आयो? 2075 साल 3 महिना 20 गते आयो। अब तपाईँले यदि 100% अब 19 दिन मात्रै पढेर नाम निकाल्न मन छ भने चाहिँ नोट र पिडिएफ मिल्छ कतिमा? आरएस 300मा सब मिल्छ है। चिठी, लेटर, निबन्ध, इङ्ग्लिसको, नेपालीको, जीके, सामान्य ज्ञान 25को 25 100% सामान्य ज्ञान आउने क्वेसनहरू सब मिल्छ। सामान्य ज्ञान जीकेको मात्रै मिल्छ है, तपाईँको जीकेको मात्रै पनि मिल्छ। तपाईँको जीकेको मात्रै लिन चाहनुहुन्छ 150 लाग्छ है। अरू सब पिडिएफ नोट लाग्न जानुहुन्छ 300 लाग्छ। नै म अनलाइन क्लास पढ्छु, अब अनलाइन क्लास पढ्छु भन्छ। अहिले हामीसँग कति छन्? 70 जना अनलाइन क्लास पढिरहेको छन् ग्रुपमा है। अब त अहिले 1 महिना मात्रै छ, छिटोभन्दा छिटो पढ्नु होला। अनलाइन क्लासको लागि आरएस 1200 मात्रै गरेका छौँ। अब हाम्रो वाट्सएप नम्बर टिप्नु है, 9769443570, यानि कि 976944।
3570 लास्ट 70 है 0 कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। अब 19 तिर जाउँ। प्रश्न नम्बर 19, सेनाको नाम शाही सेनानी शाही नेपाली सेना कहिलेदेखि राखिएको थियो भनेछ 2032 सालदेखि। सैनिक नियमावली 2069 कति पटक संशोधन भयो? एक पटक मात्रै भयो, 2075 सालमा भयो। सैनिक नियमावली 2069मा विधा सम्बन्धी व्यवस्था कुन परिच्छेदमा व्यवस्था गरेको छ भने चाहिँ परिच्छेद 5मा। अध्ययन विधा बाहेक अन्य विधा प्रधान सेनापतिको लागि कसको स्वीकृत आवश्यकता पर्दछ? रक्षा मन्त्रीको आवश्यकता। अध्ययन विधा कसले स्वीकृत गर्ने व्यवस्था छ? नेपाल सरकारले गर्छ। सैनिक नियमावली 2069 अनुसार अनिवार्य अवकाश सम्बन्धित व्यवस्था कुन नियममा गरिएको छ? नियम 77। नेपाली सेनाको प्रधान कार्यालय कहाँ रहेको छ? प्रधान कार्यालय भद्रकाली काठमाडौँमा रहेको छ है। अनि 26मा नेपाली सेनाको सिपाहीको अनिवार्य अवकाश कति वर्ष हुने व्यवस्था गरेको छ भने 46 वर्षमा है। हाल नेपाली सेनामा वर्तमान प्रधान सेनापति को रहने छन् भनेछ प्रभुराम प्रसाद शर्मा, प्रभुराम प्रसाद शर्मा, प्रभुराम शर्मा। 28मा प्रमुख सुबेदारको अनिवार्य अवकाश कति वर्ष हुने व्यवस्था गरेको छ? 50 वर्ष छ। नेपाली सेनाको सैनिक ऐन 2063 कहिलेदेखि लागू भयो? 2063 3 महिना 12 गते। 30मा छ। नेपालको वर्तमान संविधान अनुसार रक्षा र सेना सम्बन्धी व्यवस्था कसले कसको अधिकार क्षेत्रभित्र पर्दछ भने चाहिँ सङ्घको। नेपाली सेनाको सङ्गठनात्मक संरचना तथा दरबन्दी सङ्ख्या कसले स्वीकृत गर्दछ? नेपाल सरकारले। नेपाली सेनामा सङ्गठन प्रमुख को रहने र हुन्छ र प्रधान सेनापति। अब 33मा नेपाली सेनाको प्रधान कार्यालय कहाँ रहेको छ भने भटकालीमा रहेको छ। 34मा नेपाली सेनामा जम्मा कतिवटा पदहरू रहेका छन्? 18वटा रहेका छन्। नेपाली सेनामा तलका पदहरूमध्ये पादिक पद कुन हो भने चाहिँ सुबेदार हो। 36मा नेपाली सेनालाई अधिकृततर्फ कतिवटा पदहरू रहेका छन्? 10वटा रहेका छन्। अनि अर्को 37मा ध्यान दिएर हेर्नु है। नेपाली सेनामा पदिकतर्फ कतिवटा पदहरू रहेका छन्? 3वटा। नेपाली सेनाको बिलादार पदतर्फ कतिवटा पदहरू रहेका छन् भनेछ बिलादारतर्फ कतिवटा पदहरू रहेका छन् है? 3वटा रहेका छन् है। 39 नेपाली सेनामा तलका मध्ये सबभन्दा सानो दर्जाको पद कुन हो भने चाहिँ सिपाही हो यो है। दिएको मध्ये सहसेनानी, जमादार, पिउट मध्ये सिपाही, सिपाहीभन्दा सानो फलोवर्स हुन्छ है। अब तपाईँले पिडिएफ र नोट लिन चाहनुहुन्छ भने चाहिँ आरएस 300 रुपियाँ हो। म जिकेको मात्रै 25 25 क्वेसन 100% मिल्ने लग्न चाहनुहुन्छ भने 150 रुपियाँ हो। यदि अनलाइन क्लास अहिले 70 जना पढाइन्छन्, अनलाइन क्लास पढ्ने भने चाहिँ आरएस 1200 रुपियाँ हो। तपाईँले छिटोभन्दा छिटो, अब महिना टाइम छैन हो, टाइम छैन, तपाईँले अहिले कम्पिटिसन धेरै आएछ, छिटो कन्ट्याक्ट गर्नुहोस्। 97 69 44 35 70मा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है। तलका मध्ये बिलदार पद कुन हो? क र ख दुवै हुद्रा र अमलदार हो। नेपाली सेनामा तलका मध्ये अन्य दर्जामा कुन पद पर्दछ भने चाहिँ क र ख दुवै फलोवर्स र सिपाही। नेपाली सेनामा तलका मध्ये कुन पद बिल्लादार पदभित्र पर्दैन भने चाहिँ प्रमुख सेनानी पर्दैन। नेपाली सेनामा रहने पदहरूलाई कति भागमा वर्गीकरण गरेको छ? 4 भागमा। नेपाली सेनामा तल दिएका पदहरूमध्ये सबभन्दा माथिल्लो पद कुन हो? रथी हो। सैन्य पदमा उम्मेदवार छनौट गर्दा निम्नमध्ये कुन परीक्षाको माध्यम प्रयोग गरिँदैन भने चाहिँ गुणात्मक परीक्षाको मापन गरिँदैन, शारीरिक पनि गरिन्छ, लिखित पनि गरिन्छ, स्वास्थ्य परीक्षण पनि गरिन्छ है। प्रधान सेनापति आफूले सम्पादन गर्नुपर्ने काम कर्तव्यको सम्बन्धीको प्रति उत्तरदायित्व हुनेछ भने चाहिँ नेपाल सरकार। प्रधान सेनापतिले आफ्नो कार्यभार सम्हाल्नु अघि अनुसूची 2 को ढाँचामा को समक्ष शपथ लिनुपर्नेछ? राष्ट्रपतिको अघि। 48 नेपाली सेनाले पहिलो पटक कुन देशबाट युएन मिसन सुरु गरेको थियो? लेबनान। 49 नेपाली सेनाले कहिलेबाट युएन मिसन जान सुरु गर्यो? 1958। प्रधान सेनापतिको नियुक्त गर्ने अधिकार कसलाई रहेको छ? राष्ट्रपतिलाई रहेको छ। नेपाली सेनाको परमाधिपद को हुने व्यवस्था छ? राष्ट्रपति। नेपाली सेनाको मन्त्रालय अन्तर्गत पर्दछ। कुन मन्त्रालय अन्तर्गत पर्छ? रक्षा मन्त्रालय अन्तर्गत पर्दछ। सैनिक ऐन 2063लाई गणतन्त्र सुदृढीकरण तथा नेपाली केही नेपाल कानुन संशोधन गर्ने ऐनले कहिले संशोधन गरेको हो भनेछ 2066 10 महिना 7 गते। नेपाली सैनिक दिवस कहिले मनाइन्छ? महाशिवरात्रिमा। सैनिक ऐन 2063 कहिले प्रमाणीकरण र प्रकाशन भएको हो? 2063 6 महिना 12 गते। नेपाली सेनाको नियन्त्रण, प्रयोग र परिचालन कसले गर्दछ? नेपाल सरकारले गर्दछ। राष्ट्रिय सुरक्षा परिषद कति सदस्य समिति हुन्छ? 7वटा। कल्याणकारी कोषको संरक्षणको को रहने व्यवस्था छ? प्रधानमन्त्री। नेपालमा प्रथम काजीको रूपमा कालु पाण्डेलाई लिइन्छ भने प्रथम सेनापतिको रूपमा कसलाई लिइन्छ भनेछ? प्रथम सेनापतिको रूपमा कसलाई लिइन्छ? भीमसेन थापालाई लगिन्छ है। अब तपाईँलाई यदि अनलाइन क्लास मैले बारम्बार भनिरहेको छु, 100% अहिले 5000 जना तपाईँ बाहिर जानुपर्ने हुन्छ, अहिले 8000 जना छन् इक्जाम दिने, 3200 जनाले निकाल्छौ तपाईँहरू भने तपाईँहरूले बाहिर जानुहुन्छ है। तपाईँले पिडिएफ र नोट लाग्नु 100% हो कि पिडिएफ र नोट लाग्नु 300 रुपियाँ लाग्छ, जिकेको मात्रै लाग्नु 150 रुपियाँ लाग्छ। अन्त अनलाइन क्लास पढ्नुहोस्, अहिले 70 जना छन्, हाम्रो जुम एकाउन्टबाट पढाइ हुन्छ, राति 9 बजे पढाइ हुन्छ, शनिबार इक्जाम हुन्छ। यो अनलाइन क्लास पढ्नेलाई सब फ्री हो, आरएस 1200 रुपियाँ हो। कन्ट्याक्ट नम्बर रहेको छ 9769443570 70, यानि कि 9769443570 है। अब 60मा नेपालको संविधान 2072मा राष्ट्रिय सुरक्षा परिषदको व्यवस्था कुन धारामा गरिएको छ भने चाहिँ धारा 266। नेपाली सेनाको सम्बन्धित व्यवस्था नेपालको संविधान 2072को कुन भागमा उल्लेख गरिएको छ भने चाहिँ भाग 28मा। प्रधान सेनापतिको पद मुक्त कसले गर्दछ? राष्ट्रपतिले। नेपाली सेनाको परिचालन र नियन्त्रण कसले गर्दछ? नेपाल सरकारले। राष्ट्रिय सुरक्षा परिषदले आफ्नो वार्षिक प्रतिवेदनको समक्ष पेश गर्नुपर्नेछ। को समक्ष पेश गर्नु? राष्ट्रपति। राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को रहने व्यवस्था छ? प्रधानमन्त्री। राष्ट्रिय सुरक्षा परिषदको सचिव सदस्य सचिव को रहने व्यवस्था छ? रक्षा मन्त्रालयको सचिव। 67मा 65 66 67मा नेपाली सेना प्रवेशमा समानता र समावेशी सिद्धान्तको आधारमा कानुन बमोजिम सुनिश्चित गरिन्छ। सङ्घीय कानुन। नेपाली सेना परिचालनको व्यवस्था नेपालको संविधान कुन धारामा गरिएको छ? धारा 267। नेपाली सेना प्रवेश सम्बन्धित कुन सिद्धान्त अवलोकन गर्ने कानुन व्यवस्था गरेको छ? समानता र समावेशी सिद्धान्त। नेपाली सेनाको कर्मचारीले कति किसिमका बिदाहरू पाउँछन्? 8 किसिमका है। ल तपाईँलाई नम्बर छोडिदिएछु, नम्बरमा तपाईँले जे जे लग्न मन छ त्यही त्यही लग्न सक्नुहुन्छ, अनलाइन क्लासमा लग्न सक्नुहुन्छ, तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। Thank you so much है, भिडियो अन्तिमसम्म हेरिदिनु भएको है।